अन्तर्वार्ताका लागि अमेरिकी दूतावास पुगेका क्रिकेटर सन्दीप लामिछानेको भिसा फेरि रिजेक्ट भएको छ। टी20 विश्वकप क्रिकेट खेल्न उनले दिएको आवेदन अस्वीकार यसअघि पनि भएको थियो। अमेरिकी दूतावासले नै फेरि उनलाई बिहिबार अन्तर्वार्तामा बोलाएको थियो। नेपाली क्रिकेट समर्थकहरूले उनलाई भिसा दिनुपर्ने माग राख्दै सामाजिक सञ्जाल र सडकबाट दबाव सिर्जना गरेका थिए। सरकारले पनि कूटनीतिक नोट पठाउँदै अमेरिकासँग भिसाका लागि आग्रह गरेको थियो। उता विश्वकप आयोजना गरेको अमेरिकाले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेपछि उनले अमेरिकाले आफूलाई भिसा नदिएको भन्दै सार्वजनिक रूपमै त्यसको विरोध गर्दै आएका थिए। सामाजिक सञ्जालमा आफूलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको भन्दै भिसाको अपेक्षा गरेका उनले नेपाल क्रिकेट संघ क्यान र खेलकुद मन्त्रालयको पहलसम्म गराउने ल्याकत राखे, तर अमेरिकाले अहिले आएर फेरि पनि भिसा दिन अस्वीकार गरेको छ। सन्दीपले किन भिसा पाएनन् भन्ने नेपालको परराष्ट्र मन्त्रालयको जवाफमा अमेरिकी दूतावासले व्यक्तिगत कुरा गोप्य हुने भन्दै जवाफ दिन मानेनन्। त्यसपछि सरकारी तवरबाटै पहल भइरहे पनि अमेरिकी दूतावासले सन्दीपलाई अहिलेसम्म भिसा दिएको छैन। यस्तोमा सन्दीपका समर्थक भने सडकमा उत्रिएर भिसा they भन्दै आन्दोलन गरेका छन्। गलत अभ्यासको नजिर। कुनै पनि सार्वभौम मुलुकले कसैलाई आफ्नो मुलुकको प्रवेशाज्ञा दिन्न भन्न स्वतन्त्र हुन्छ। यस्तो अभ्यास विश्वका जुनसुकै मुलुकमा हुन्छ, तर पछिल्लो समय जे विषयमा पनि सीमा नबुझी आन्दोलन गर्ने र सडकमै आइहाल्ने गलत नजिर बस्दै गएको छ। केही समय पहिले कोरिया जानका लागि परीक्षा दिन पाउनुपर्ने भन्दै आन्दोलन चलेपछि मान्छेको ज्यान नै गयो भने त्यो बेला सरकारमाथि गम्भीर प्रश्न समेत उठ्यो। यसरी नै अहिले पनि सन्दीपको हकमा यही प्रवृत्ति देखिन पुगेको छ। अमेरिकाले सन्दीपलाई भिसा नदिने निर्णय उसको सार्वभौमिकताको विषय हो र यसको समाधान कूटनीतिक तौरबाटै हुनुपर्छ। सडकमा उत्रिएर नागरिक चेतना स्तरको खस्किँदो अवस्था झल्काउनु भन्दा पनि यो विषय कूटनीतिक भएकोले यसरी नै समाधान खोज्नुको विकल्प छैन। अब के गर्न सक्छ नेपालले? नेपालले सन्दीप बिना क्रिकेट अधुरो छ भन्ने ठान्ने अवस्थामा अमेरिकामा हुने खेल बहिष्कार गर्न सक्नुपर्छ। कूटनीतिक तवरले पनि समस्या हल भएन भने नेपालले आफ्नो कुरा कडाइका साथ राख्ने र खेल बहिष्कार गर्ने ल्याकत राख्नु पर्थ्यो, तर नेपाल यो गर्न तयार देखिन्न। सन्दीपको पक्षमा देखिएको माहौललाई नियालिरहेका क्यान अध्यक्ष चतुरबहादुर चन्द श्रीमती सहित अमेरिका उडिसकेका छन्। तर सन्दीपको पक्षमा आउने प्रश्नमा उनी हरेक पटक सरकारमाथि नै औँला देखाएर आफू अर्कै गन्तव्यमा लम्किरहेका छन्। यस्तोमा सडकमा उत्रिएर मुलुकको साख गिराउनुभन्दा कूटनीतिक बन्नुपर्छ। अमेरिकाले किन दिएन भिसा? सन्दीपलाई अमेरिकी दूतावासले यसअघि 2019मा पनि पहिलो पटक भिसा दिन अस्वीकार गरेको थियो। त्यो बेला पनि उनले यसै गरी सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनलाई फेरि बोलाएर भिसा दिएको थियो। अहिले पनि यस्तै सोचेका सन्दीपलाई अमेरिकाले मतलब गरेन। भिसा नदिनुमा बलात्कार जस्तो गम्भीर फौजदारी अभियोगमा सफाई पाए पनि अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक नभइसकेको र अदालतको फैसलामाथि सार्वजनिक रूपमै प्रश्न उठिरहेकोले अमेरिका हच्किएको देखिन्छ। भिसा दिएर सरकारी पक्ष पुनरावेदनमा जाने स्थिति बन्यो भने उनी उतै लुकेर बस्ने डर पनि अमेरिकालाई छ। यसअघि पनि इन्टरपोलले समात्ने अन्तिम तयारी गरेपछि मात्रै नेपाल आएका सन्दीपमाथि अमेरिका विश्वस्त हुन नसकेका कारण नै भिसा नदिएको दावी देखिन्छ।